सुदन गुरुङ एकदम आवेशमा आउँछ, जोसमा आउँछ, गएर भनिदिइहाल्छ, गरिदिइहाल्छ। नीति नियम कानुन हामीले पहिलादेखि पढाएको छौँ, गरे पनि हो। यो अहिलेसम्म खै कस्तो खालको भाष्य निर्माण गरेको छ, सुदन गुरुङलाई केही पनि थाहा छैन बिचरा भनेर जस्तो गर्नुहुन्छ होइन। यो पहिला 10 वर्षदेखि गरिआएको हाम्रो भ्रष्टाचारको विरुद्ध हामी लडिआएको युवाहरू, त्यही भएर त्यसको लागि नीति नियम कानुन अनुसारमा हामी तपाईँलाई पत्र दिनु, ज्ञापन पत्र दिनु आउँछु, त्यही अनुसारमा हजुरले काम अगाडि बढाउनु होला भनेर हामीले पत्र पनि छोडिदियौँ है। त्यो सँगसँगै त्यहाँ पहिरो पनि आएर छ, त्यो पहिरोको बारेमा उहाँहरूले भन्नुभयो, त्यो पहिरोको लागि नि हामीले सम्बन्धित निकायमा गएर हामीले काम गऱ्यौँ। त्यसपछि अर्को फेरि तपाईँको के भन्नुभयो भने हाम्रो ठुलो भन्सार विभागमा छ नि, हजुरलाई थाहा छैन होला, यो तातोपानी नाकामा ठुलो एक्सरे मेसिन हुन्छ, गाडीहरू एक्सरे गर्ने मेसिन हुन्छ क्या, त्यो पनि बिग्रेछ अरे। अनि कति महिना भयो भनेर भन्दाखेरि यो पनि 6 महिना भयो अरे। हेर्नुहोस् है, अब यस्तो नाकाहरू हाम्रो कति छन् होला जहाँ कि तपाईँको पल्टाइ पल्टाइ हेर्नुपर्ने होला। त्यो त ठुलो सामान त पल्टाउन सकिन्छ। मेरो विचारमा अहिले तपाईँहरू आउनु भयो भने यही पल्टाउन सक्नुहुँदैन। त्यो अब त्यहाँ सुन आउँछ कि हात्ती आउँछ कि के आउँछ के आउँछ त्यहाँ होइन। यस्तो कुराहरू एक्सरे मेसिन र टेक्नोलोजीले हामीले गर्नुपर्ने हुन्छ, प्रविधिको जमाना हो। त्यही भएर त्यसलाई पनि हामीले निवेदन लेखेर ज्ञापन पत्र बुझाएर चाहिँ चाइना एडबाट गरेर छ, चाइना एडको टिमहरूलाई पनि हजुरले सम्पर्क गरिदिनु होला भनेर फरेन अफेयर्सलाई समेत हामीले पत्र काटेर ज्ञापन पत्र बुझाएर त्यसको लागि काम अगाडि बढाएको छ है। त्यही भएर हामीले काम गर्ने तरिका भनेको नीति नियम र विधान